आज हामी
बाबु तिमी कता बिजी बाहो।
नमस्कार, चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 8 मा आइपुगेका छौँ। चितवनको यो गर्मी धुपमा पनि आफ्नो काम गर्दा गर्दै बिहान बेलुका गीत सङ्गीतमा मन दिनुभएकी एकजना प्रिय बहिनीको घर आइपुगेका छौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सबिना सिटौला,
सबिना सिटौला। घर यहीँ पर्यो?
घर चितवन।
पहाड घर कता पर्यो?
मेरो पहाड घर त धादिङ जिल्ला सलेनकोट।
धादिङ जिल्ला सल्यानकोटमा पर्यो।
हजुर,
कति भयो चितवन झर्नु भएको?
म चितवन झरेको त धेरै नै भइसक्यो, भूकम्प आउनुभन्दा अघिल्लो वर्षमै आएको हो।
70 सालको भूकम्पभन्दा अगाडि नै आउनुभयो।
हजुर,
त्यहाँदेखिबाट चितवनमा बसाइसराई गर्नुभयो। धादिङ जिल्ला त्यति शीतल ठाउँमा बसेको मान्छे चितवनमा अलिक गर्मी पनि भयो होला।
गर्मी त पहिलो पहिलो त भइहाल्थ्यो नि, अब त्यस्तो ठाउँमा बसेको मान्छे अहिले चाहिँ बानी भइसक्यो।
जस्तो हजुर धादिङबाट आएँ भन्नुभयो, धादिङमा त गीत सङ्गीतको प्रचुर सम्भावना भएको जिल्ला, धेरै कलाकारहरू धादिङबाट जन्मिएका छन्। अहिले पछिल्लो समय कमला घिमिरे, त्यसै गरी नवराज काप्री जस्तो कलाकारहरू पनि उदयमान हुनुभएको छ। तपाईँ पनि धादिङकै हुनुभयो, चितवनमा बसाइसरे पनि। हामीले गीत सङ्गीतमा तपाईँको एउटा आवाज सुन्न सक्छौँ? एउटा गीत सुनाउ न।
अब सोचेको त केही छैन, तैपनि एउटा सानो छोटो भने पनि एउटा भाइको लागि चाहिँ एउटा सुनाइदिन्छु है।
सुनाउ, हस्, एउटा गीत सुनाउ।
हे आज भोलि बाबु तिमी कता बिजी बाहो र, बाबु तिमी आज भोलि कता बिजी बाहो र, किन तिमीलाई चेली बेटी घाँडो भाहो र, किन तिमीलाई चेली बेटी घाँडो भाहो र।
यस्तो मिठो गीत गाउनु हुँदो रहेछ, तपाईँलाई गीत आउँदैन। बिहान बेलुका यो गीतहरू कसरी गुनगुनाउँदा, कहिले कहिले वनपाखा जाँदा अनि दाउरा घाँस काट्दा, यसो बाख्रा चराउन जाँदा तपाईँहरूले ठेट एकदम गीत गाउनुहुन्छ नि। धादिङतिरको एउटा गीत सुनाउ न,
के गाउने
गाउनुहोस् एउटा मिठो गीत।
घपालु कोरेर कसरी जानी हो मायालाई छोडेर, जाउँ भन्दा जुनी गोहेर मेरो अवस्था बिग्रियो कपालु कोरेर, नजाऊ न हो मायालु एक्लै छोडेर।
अनि हजुरको विवाह कहिले भयो?
मेरो बिहे त अब कहिले कहिले नि जमानामा सानै वर्ष 13 वर्षमा भएको।
13 वर्षमा विवाह भयो है।
हजुर,
कति सालको जन्म हो हजुरको?
36 साले।
36 सालको जन्म हजुरको। अनि अहिले सर कहाँ हुनुहुन्छ?
इन्डियातिर हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ, हजुर यता हुनुहुन्छ।
हजुर,
अनि कहिले कहिले परिवारको पनि याद आउँदो हो। छोराछोरी कति छन्?
मेरो छोराछोरी दुईटा छोरा दुईटा ठुल्ठुला,
ठुला भइसके। कता हुनुहुन्छ?
कोही जापानतिर छन्, कोही अब बिहा गरेर घर खाइसके।
कोही जापानतिर छन्, कोही छोराछोरी?
छोराछोरी चारजना, दुईटा छोरा दुईटा छोरी छन्।
छोराछोरी 4 जना छन्। कहिले कहिले सर उता बाहिर हुनुहुन्छ, हजुर यहाँ हुनुहुन्छ, छोराछोरीले आफ्नो बाटो लिएका छन्, मनमा पीडा पनि हुन्छ होला, तपाईँहरूले व्यक्त पनि गर्नुहुन्न, यो गीतै मार्फत व्यक्त गर्नुहुन्छ होला। एक टुक्का गीत सुनाउनु छोराछोरीको यादमा।
छोराछोरी के गाउने खै, केही त मन सोचेको छैन।
रुन मन लाग्छ आफूले पालेको होइन? होइन, लाज नमान्नुहोस्।
होइन, भइहाल्छ नि त्यो त। अब पहिला अब धेरै जनाहरूसित बसेपछि अहिले अब एक्लै बस्नुपर्छ।
अहिले एक्लै बस्न परेको छ।
त्यो त दुःख त सबैलाई लागिहाल्छ।
यो नेपालीहरूको, सबै नेपालीहरूको कथा हो। श्रम रोजगार नेपालमा छैन, त्यो कारणले सबैजना मान्छे बाहिर जानुपर्ने भएको छ। यो सरकारले नेपाली जनताको भावना कहिले बुझ्ने हो, हामी पनि प्रतीक्षा गरिराखेका छौँ। त्यो प्रतीक्षाको घडी तपाईँले पनि कुरिराख्नु भएको छ, हामीले पनि कुरेका छौँ। एउटा गीत सुनौँ हामी त्यही सन्दर्भलाई लिएर।
हे सबै कुरो मैले हजुर श्रीमानलाई ठाने छु, सबै कुरो मैले हजुर श्रीमानलाई ठाने छु, तिम्रै पिरले रुँदै रुँदै घर धाने छु, तिम्रै पिरले रुँदै रुँदै घर धाने छु।
छोरीको यादमा।
हे छोरा छोरी परदेशमा रुँदै रात काट्या छु, छोरा छोरी परदेशमा रुँदै रात काट्या छु, आफ्नो मनले आफैलाई मैले ढाँट्या छु, आफ्नो मनलाई आफैले मैले ढाँट्या छु।
धेरै धेरै धन्यवाद। कति मिठो गीत गाउनुभयो, यति मिठो स्वर रहेछ। छोराछोरीको एकदम याद आउँछ है, बाहिर हुनुहुन्छ?
हजुर, याद त आइहाल्छ नि।
परिवार छोराछोरी सँगै हुन्थ्यौँ भने यही नेपालमै बस्ने, सँगै काम गर्ने, सँगै खाने, कति रमाइलो हुन्थ्यो होला हाम्रो नेपाली परिवारहरू है।
हजुर, छोराछोरी जान परिवार एक ठाउँ बसेर चाडबाड नमाना त कति वर्ष भयो।
कहिले कहिले रुनु भएको छ?
खै त्यो त रोएको बेला थाहा हुन्छ।
रोएको बेला थाहा हुन्छ होइन? अहिले रुनु मन लाग्छ कि छैन? यो सम्झिँदा लाग्छ छैन? कठोर बनाउनु भएको छ मन। धन्यवाद। आज हामीले कालिका नगरपालिकाको यो ग्रामीण बस्तीमा आएर कुराकानी गऱ्यौँ। पदमपुरको यो चर्को घाममा आज एकजना चेलीसँग हामीले यो अन्तर्वार्ता कालमा कुराकानी गरिराख्दा उहाँ ब्याकग्राउन्डभन्दा बाहिर रुँदै हुनुहुन्थ्यो, तर हामीले उहाँलाई सम्झाइ बुझाइ आफ्नो मनको कुराहरू, आफ्नो मनको व्यथाहरू जनमुक्ति खबरको यो प्लेटफर्ममा आएर गाउन हामीले अनुरोध गरिसकेपछि उहाँले आफ्ना केही भावनाहरू पोख्नु भएको छ। जनमुक्ति खबर हेर्दै गर्नुहोला। धेरैभन्दा धेरै ठाउँमा यो गीतलाई, उहाँको अन्तर्वार्ताको जुन समय छ त्यसलाई पुर्याइदिनु होला। अहिले बिदा हुन चाहन्छौँ। नमस्कार।